नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारमा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको पूर्ण प्रसारण शुक्रबार बिहान 11 बजे एनटिभी प्लसमै हेर्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले फ्री भिजा फ्री टिकटको कार्यान्वयन ठोस ढंगले हुन नसकेको बताउनु भएको छ। हालै रिपोर्टर्स क्लबमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री गुरुङले श्रम तथा वैदेशिक रोजगार क्षेत्र लामो समयदेखि अस्तव्यस्त रहेकाले मन्त्रालयले यो क्षेत्रलाई व्यवस्थित बनाउन सुधारका काम जारी राखेको बताउनुभयो। उहाँले आफूले पारदर्शी ढंगले काम गरिरहेको र आफूले कुनै गलत काम नगरेको दावी गर्दै भन्नुभयो, मैले यो उमेरमा आएर गलत काम गर्नुपर्ने कुनै कारण र आवश्यकता छैन।
मैले जीवनभर राजनीति गरेँ, मैले अहिलेसम्म गलत काम गरेको छुइनँ। अब यहाँ वैदेशिक रोजगार विभागमा आएर मैले गलत काम गर्नुपर्छ भन्ने पनि छैन। अब दुःख सुख खाना पुगेकै छ। मेरो त जिन्दगीमा यति मेरो उ गर्नुभयो भने मैले त मेरो सम्पत्ति जफ्त गरेको छ सरकारले, मलाई जन्म कैद गरेको छ सरकारले। म कहिल्यै पनि आफूलाई गलत काममा राख्न चाहेको छुइनँ, प्रवृत्ति गर्न चाहेको छुइनँ। म गर्दिनँ पनि, गर्नुपर्ने काम पनि अब छैन। मेरो उमेरै यति भइसक्यो भने मैले गर्नुपर्ने कि।
अहिले मन्त्रीले धमाधम नयाँ म्यान पावर दर्ता गरिदिएको भन्ने चर्चाप्रति टिप्पणी गर्दै अदालतको आदेश बाहेक कसैलाई म्यान पावर दर्ता नदिएको दावी गर्नुभयो।
तपाईँको कार्य मन्त्रालयबाट त धमाधम के अरे म्यान पावर कम्पनी दर्ता हुँदैछ अरे नि भन्नु, खै मलाई त्यो मेरो नोटिसमा छैन, होइन होला, खै अहिलेसम्म त भएको छैन भने, होइन भइरहेछ, हामीसँग प्रमाण छ भन्नु। अब प्रमाण छ भने त मैले सही गर्दिनँ त्यहाँ, त्यसमा तपाईँ गर्नुहोस् न, कारवाही गर्नुहोस्, के गर्नु। तर मैले बुझेसम्म चाहिँ त्यसरी म्यान पावर कम्पनी चाहिँ दर्ता भएको छैन। त्यो पहिला त्यो उसको यो सर्वोच्चले फैसला गरेका छन् के अरे त्यो कुरालाई भने तर त्यो कुरा भने पनि हामीले गरेका छैन अहिलेसम्म।
मन्त्री गुरुङले म्यान पावरले धेरै रकम उठाएर 10,000को मात्र रिसिभ दिइएको बारे बुझ्न खोज्दा कामदारहरूले नै आफू 10,000 तिरेर विदेश जान लागेको बताउने गरेको उल्लेख गर्नुभयो।
तपाईँले कति पैसा दिनुभयो म्यान पावरलाई भने हजार पचास एउटाले चाहिँ के अरे 10,000 भन्यो। मैले सोधेको थिएँ अर्कै चाहिँलाई, अनि अर्कोले जवाब दिएपछि होइन मैले तपाईँलाई सोधे हो र भने, तपाईँलाई सोधे होइन उहाँलाई सोधेको भनेपछि आत्तियो। अनि भरे त्यसले पनि त्यो मैले जसलाई सोधेको थिएँ त्यसले पनि मुस्किलले 10,000 भन्यो।
कार्यक्रममा बोल्दै मन्त्रालयका सहसचिव महेश्वर नेउपानेले मन्त्रालयले आन्तरिक तथा वैदेशिक दुवै स्तरमा श्रम तथा रोजगारको व्यवस्थापन गरिरहेको बताउँदै वैदेशिक रोजगार ऐन 2064 संशोधनको प्रक्रियामा रहेको जानकारी दिनुभयो। यसैगरी वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले वैदेशिक रोजगारीका नाममा रहेको व्यापक ठगी नियन्त्रणका लागि विभाग मार्फत पहल भइरहेको जानकारी दिनुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रमा प्रदान गरिने सरकारी सेवालाई पूर्ण रूपले अनलाइनमा लैजान काम भइरहेको पनि उल्लेख गर्नुभयो।
नीतिगत रूपमा यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले अनलाइन सेवा चाहिँ के भनेदेखि प्रदान गर्ने भनेर हामीले एउटा निर्णय गरेर यसमा मन्त्रीज्यूको, विशेष गरी माननीय मन्त्रीज्यूको असाध्यै ठुलो कमिटमेन्ट, सचिवको पनि त्यस्तै ठुलो कमिटमेन्ट भएर हामीले त्यो एउटा धेरै वर्षदेखिको प्रयासलाई हामीले साहसपूर्वक हामीले यसलाई गएको पुस 3 गतेबाट सुरु गरेका छौँ। अब यो चाहिँ के भनेदेखि यसले पूर्णता चाहिँ भने पाएको अहिले अवस्था छैन, तर यसलाई चाहिँ के भनेदेखि केही दिनमै मेरो विचारमा केही टेक्निकल प्रब्लमहरू छन्, त्यो निराकरण गर्न सक्थ्यो भने 10-11 दिनमा हामीले त्यसलाई चाहिँ के भनेदेखि कम्प्लिटली अनलाइन सेवालाई हामीले प्रारम्भ गर्छौँ। प्रारम्भ गरिसकेपछि यो क्षेत्रमा भएका अलिकति केही विसङ्गतिहरू यसबाट क्रमशः घट्दै जानेछन् भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा विभागका पूर्व महानिर्देशक एवं हाल श्रम विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुरासैनीले आन्तरिक रोजगारीलाई व्यवस्थित गर्न विभिन्न कामहरू अगाडि बढाइएको पनि जानकारी दिनुभयो।
वैदेशिक रोजगारीका लागि युनाइटेड अरब इमिरेट्स UAE आकर्षक गन्तव्य मानिन्छ। राजधानीको सामाखुसी महादेव टार हाइट जाने बाटो स्थित अञ्जली ओभरसिज सर्भिस प्रालीले पनि UAE को रोजगारीलाई प्राथमिकता दिने गरेको छ। यसै क्रममा अञ्जली ओभरसिजले UAE को बहुप्रतिष्ठित एडभान्स ग्रुपका लागि महिला तथा पुरुष क्लिनरहरूको माग ल्याएको प्रबन्ध निर्देशक टीका शिवाकोटीले जानकारी दिनुभयो।
हाम्रो खास गरेर UAE बेसको बढी काम आउँछ, UAE दुबईको र दोहा कतार, साउदी अरेबिया र मलेसियाको प्रचुर डिमान्डहरू हामी कहाँ अहिले छन्। र यो यही हप्तामा भनौँ 8 गतेदेखि, यही कार्तिक 8 गतेदेखि एडभान्स ग्रुप अन्तर्गतको एडभान्स इन्भाइरोमेन्ट भन्ने यसमा जनरल मेल क्लिनर, साधारण क्लिनर मेल र फिमेल दुईटा क्याटेगोरीमा दुईटा पोस्टमा ठुलो सङ्ख्यामा माग भइआएको छ।
प्रबन्ध निर्देशक शिवाकोटीका अनुसार अञ्जली ओभरसिजले 100 जना महिला क्लिनर र 200 जना पुरुष क्लिनरहरूको माग ल्याएको हो।
UAE को उत्कृष्ट 10 भित्रमा यो ग्रुप कम्पनी पर्दछ र यसमा करिब पचासौँ हजार कामदारहरू कार्यरत हुनुहुन्छ र करिब यो सिजनमा मात्रै हाम्रो यस अफिसमा 2 लट गरेर करिब 500 जनाको माग भइआएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
खाने बस्ने सुविधा सहितको UAE मा उक्त काममा जान चाहने महिलाहरू सामान्य अंग्रेजी लेखपढ गर्न सक्ने र उमेर 19 वर्षदेखि 36 वर्षसम्मको हुनुपर्ने कम्पनीले जनाएको छ भने पुरुष कामदारहरू पनि सामान्य अंग्रेजी लेखपढ गर्न सक्ने तथा 18 वर्षदेखि 35 वर्षसम्मको हुनुपर्नेछ।
योग्यताको सवालमा साधारण लेखपढ भए हुन्छ, तर पनि इङ्ग्लिस चाहिँ बेसिक चाहिन्छ भन्नाले लगभग लगभग 10 क्लास लेभलको पढाइ हुनुपर्ने हुन्छ र सामान्य इङ्ग्लिस यस नो अथवा अन्डरस्ट्यान्डिङ लेभल अङ्ग्रेजी चाहिँ बुझ्न सक्ने, बेसिक फर्काउन सक्ने तथा हिन्दीमा कुरा गर्न सक्नेहरूलाई यसमा छनौट गरिन्छ र महिलाहरूको हकमा यो हस्पिटल तथा युनिभर्सिटी क्लिनर र पुरुषहरूको हकमा पनि यस्तै मार्केट, हस्पिटल र युनिभर्सिटीहरूको क्लिनिङको काम गर्नुपर्छ। भन्नाले यो भित्री काम हो, सजिलो काम हो, पुरुष महिला दुइटैको लागि उपयुक्त काम छ। अरबको गर्मीमा चाहिँ बाहिरी काम परेन, त्यो छ।
अहिले अञ्जली ओभरसिजमा उक्त काममा जानेहरूको प्री अन्तर्वार्ता भइरहेको प्रबन्ध निर्देशक शिवाकोटीले जानकारी दिनुभयो।
यो कम्पनीमा पहिला गएकै दाजुभाइ दिदीबहिनीहरूकै मार्फतबाट धेरै ठुलो सङ्ख्यामा उहाँहरूको सिफारिसबाट यसैमा आउनु भनेर आइरहनु भएको छ अन्य नयाँ एप्लिकेन्टहरू। यसको मतलब यो कम्पनी निश्चय रूपले नै हामीलाई राम्रो छ भन्ने लागेको छ र त्यही फिडब्याकबाट नै हामीले थप ठुलो सङ्ख्यामा यो डिमान्डहरू माग पनि दिएको छौँ।
फाइनल अन्तर्वार्ता भने यही माघ 17, 20 र 21 गते काठमाडौँमा, माघ 18 गते बिर्तामोडमा र माघ 19 गते इटहरीमा हुने भएको छ। यदि तपाईहरू मध्ये कोही UAE मा कम्पनीमा नै काम गर्न जान चाहने महिला दिदी बहिनी र पुरुष दाजुभाइहरू हुनुहुन्छ भने अञ्जली ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि उपयुक्त अवसर हुन सक्नेछ।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
संसार रेमिट विदेशबाट रकम ल्याइरहेछ, स्वदेशमा खुसी छाइरहेछ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यस्तै सामग्री अबको प्रस्तुतिमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित, व्यवस्थित एवं मर्यादित बनाउन र कामदारको हकहित संरक्षण गर्न उच्च महत्वका साथ काम गरिरहेको बताउनु भएको छ। आफ्नो सरकारी निवास बालुवाटारमा एक विशेष पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री दाहालले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङका साथै परराष्ट्र र श्रम मातहतका उच्च अधिकारीहरूलाई पनि सँगै राख्नु भएको थियो। प्रधानमन्त्री दाहालले सरकारले वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूको बीमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बीमातर्फ साबिकको सुरक्षा तथा सुविधाका साथै कल्याणकारी कोषबाट प्रदान गरिने क्षतिपूर्ति रकममा उल्लेख्य वृद्धि गर्न लागि जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा जाने कामदारहरूले जम्मा गरेको कल्याणकारी कोषलाई कामदारको हितमा अधिकतम रूपमा प्रयोग हुने व्यवस्था गर्ने सम्बन्धमा मैले व्यवस्थापिका संसदमा वैदेशिक रोजगारमा रहँदा मृत्यु भएका मृतकका परिवारलाई साबिकमा दिँदै आएको क्षतिपूर्ति रकम रु 3 लाखमा रु 4 लाख थपेर रु 7 लाख पुर्याउने घोषणा गरे अनुसार वैदेशिक रोजगार नियमावली 2064 संशोधनको प्रक्रियामा रहेको छ। यस संशोधनबाट वैदेशिक रोजगारको क्रममा दुर्घटनामा परी उपचार गर्न वा जीवन गुमाउने नेपाली कामदारलाई दिइने आर्थिक सहायताका साबिक रु 3 लाखमा 4 लाख वृद्धि गरी रु 7 लाख पुर्याइनेछ र यसरी थप हुँदा कामदारले पाउने रकम रु 27 लाखसम्म पुग्नेछ।
उहाँले सार्वजनिक गर्नुभएको नयाँ व्यवस्था अनुसार जीवन बीमा, आयको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला फेल, क्यान्सर जस्ता विभिन्न 15 प्रकारका घातक रोगका लागि गरिएको 5 लाखको व्यवस्था यही माघ 15 गतेदेखि लागू हुनेछ भने मानसिक रोगलाई 3 महिनाभित्र घातक रोगको सूचीभित्र समावेश गरी क्षतिपूर्ति दिलाउने सम्बन्धमा आवश्यक गृहकार्य गर्न बीमा समितिलाई निर्देशन भइसकेको छ। प्रधानमन्त्री दाहालले पत्रकार सम्मेलनमा रोजगारीका लागि भारत जाने कामदारहरूका सन्दर्भमा पनि नयाँ घोषणा गर्दै अबदेखि भारतमा काम गर्न जान पनि अनुमति पत्र अनिवार्य गरिन लागेको बताउनुभयो।
रोजगारीको लागि भारत जाने नेपाली नागरिकहरूको संख्या लाखौं छ। अहिलेसम्म भारतमा जाने नागरिकलाई वैदेशिक रोजगारको परिभाषाभित्र नराखिएको र बीमा लगायतबाट रक्षावरण व्यवस्था समेत नभएको अवस्था हुँदा यो गर्न जरुरी भएको ठानी रोजगारीका लागि भारत जाने सबै बालिग नागरिकहरूको मात्रै भन्दैछु, बालिग नागरिकहरूको बीमा हुने व्यवस्थाका लागि गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित एक अध्ययन कार्यदल बनाउने कुरा जानकारी गराउँदछु।
उक्त कार्यदलले 2 महिनाभित्र अध्ययन गरी कार्यविधि सहितको प्रतिवेदन पेश गरे पश्चात यस सम्बन्धमा छिटै आवश्यक निर्णय लिइनेछ।
यसैगरी प्रधानमन्त्री दाहालले अबदेखि वैदेशिक रोजगारमा गएका कामदार मेडिकल फेल भएर फर्किएकाहरूलाई पनि क्षतिपूर्तिको व्यवस्था गर्न लागि बताउनुभयो।
मेडिकल फेल भएर फर्किएका नागरिकहरूलाई दाबी गर्ने हद म्याद नराखी पीडितलाई सहजै क्षतिपूर्ति दिलाउन साबिकको व्यवस्थामा सुधार गर्नुपर्ने आवश्यकता महसुस गरी कामदारको मेडिकल गर्ने स्वास्थ्य संस्थाबाट धरौटी लिई सो रकमबाट 45 दिनभित्र सरकारी निकाय मार्फत नै क्षतिपूर्ति भुक्तान गर्ने व्यवस्था मिलाउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छु।
उहाँले जेल सजाय भोगिरहेका वा बिरामी भएको जस्ता कारण कमाउन नसक्ने अवस्थामा रहेका नागरिकहरूको बीमा नवीकरण शुल्क सरकारले बेहोर्ने नयाँ व्यवस्था मिलाइएको पनि घोषणा गर्नुभयो।
विशेष अवस्थाका जेल सजाय भोगिरहेका, बिरामी भएको कारण कमाउन नसक्ने अवस्थामा रहेका नागरिकहरूको बीमा नवीकरण शुल्क सरकारले बेहोर्ने नयाँ व्यवस्था मिलाइएको छ। यो व्यवस्था आजको मितिले 3 महिनासम्म मात्र कायम रहनेछ।
उहाँले बीमा कम्पनीहरूले बीमितहरूको सेवा र सुविधालाई उच्च प्राथमिकतामा राख्न निर्देशन दिइएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले हालैको आफ्नो युनाइटेड अरब इमिरेट्सको भ्रमणबारे स्मरण गर्दै नेपालको अध्यागमन र विमानस्थलमा हुने गरेका बेथिति नियन्त्रण गर्न विशेष कदम चाल्न लागि पनि जानकारी दिनुभयो।
कतिपय देशमा गएका नेपालीहरूले दुःख पाउनुको कारण विदेश होइन, नेपालकै चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो अध्यागमन विभाग चाहिँ को कमजोरी र यहाँका मेनपावर कम्पनीहरूका कतिपय कमी कमजोरीहरू चाहिँ बढी जिम्मेवार भएको देखियो। अझ ठोस रूपमा युएईकै कुरा गर्दा त त्यहाँको त धेरै राम्रो व्यवस्था गरेको, त्यहाँको सरकारले अझै पनि नेपालीहरूको लागि के गर्नुपर्छ तयार भएको, तर हाम्रोतिरबाट नै कमजोरी हुने गरेको भन्ने सुन्दा मलाई बडो नमिठो पनि लाग्यो।
पत्रकारहरूको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले विदेशमा नै भिसा नवीकरण गरिएका कामदारहरूको बीमा र कल्याणकारी कोषबारे नयाँ व्यवस्था गर्न लागि बताउनुभयो। उहाँले राजदूतहरूको अभावले भइरहेको समस्या स्वीकार गर्दै तत्काल राजदूतहरूको नियुक्ति गर्न लागि पनि जानकारी दिनुभयो।
अब राजदूतको कुरा आयो होइन, यो बारेमा त परराष्ट्र मन्त्रीजीले पनि अलिकति राख्नु होला। हामी अब आउने चाहिँ क्याबिनेटसम्म राजदूत सबै ठाउँमा पूर्ति गर्नेतिर हाम्रो छलफल भइरहेको छ। करिब करिब हामी निष्कर्षमा पुगिसकेका छौँ। एकाध दूतावास जहाँ आवश्यक छ, नेपालीहरूको बढी चाहिँ जाने काम भएको छ, त्यस्ता देशमा दूतावास खोल्ने पनि र खाडीका देशहरूमा जहाँ खाली छन् अरू सबै देशमा पनि त्यो पूर्ति गरिँदैछ।
पत्रकार सम्मेलनमा पत्रकारहरूले मलेसियामा जाने कामदारहरूको लागत विभिन्न नाममा बढाइएको बारे पनि चासो व्यक्त गरेका थिए। यसबारे बोल्दै परराष्ट्र मन्त्री डाक्टर महतले मलेसिया सरकारसँग आगामी महिना औपचारिक छलफल हुन लागेको जानकारी दिनुभयो। सबै समस्या एकै दिनमा समाधान हुँदैनन्, परराष्ट्र मन्त्री डाक्टर महतले अगाडि भन्नुभयो। परराष्ट्र, श्रम र गृह मन्त्रालयहरू मिलेर सम्बन्धित विषयमा काम गरिरहेका छौं। पत्रकार सम्मेलनलाई बीट मार्दै प्रधानमन्त्री दाहालले सरकारले वैदेशिक रोजगार क्षेत्रमा ल्याउन लागेको सुधारबारे कामदार र उनीहरूका परिवार समक्ष यथार्थ जानकारी पुर्याई सहयोग गरिदिन संचारकर्मीहरूसँग आग्रह पनि गर्नुभएको थियो।
भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार बेरोजगार नेपाली युवाहरूका लागि आय आर्जन गर्ने र आफ्नो तथा परिवारको जीवनस्तर उकास्ने रोजगारीको विकल्प बन्ने गरेको छ। इजाजत प्राप्त वैदेशिक रोजगार कम्पनी अर्थात् म्यानपावर कम्पनीहरूले विदेशबाट ल्याउने कामदारहरूको माग नै उनीहरूका लागि रोजगारीको अवसर हुने गरेको छ। यस्तै म्यानपावर कम्पनीहरूमध्ये राजधानीको सामाखुसी स्थित डसलिङ्क प्रालीले छोटो समयमा नै आफ्नो छुट्टै पहिचान बनाउने जमर्को गर्दै आएको छ। नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत प्राप्त डसलिङ्क प्रालीको लाइसेन्स नम्बर 991 067 068 रहेको छ। डसलिङ्कका प्रबन्ध निर्देशक युवा व्यवसायी सुरेन्द्र अर्यालका अनुसार यो म्यान पावरले खाडी मुलुक र विशेष गरी मलेसियाको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ।
हाम्रो यो मलेसिया अनि गल्फ कन्ट्रीहरू, विशेष गरेर मलेसिया हुन्छ।
कम्पनीको अध्यक्ष स्वयं मलेसियामै रहेर बजार प्रवर्धन गरेको डसलिङ्कले कसरी कामदारको माग लिने गरेको छ त? डसलिङ्कले नेपाल सरकारको नीति बमोजिम फ्री भिजा फ्री टिकटको मागहरू मात्र लिने गरेको प्रबन्ध निर्देशक अर्यालको कथन छ।
विशेष गरेर मलेसिया रोज्नुलाई मेरो चेयरम्यान हुनुहुन्छ, मलेसिया बस्नुहुन्छ, कम्पनी भिजिट गर्नुहुन्छ र कामदारहरूलाई सोध्नुहुन्छ त्यहाँको दुःख सुख र स्यालेरी कति पाएको छ भनेर। राम्रो छ it's okay, राम्रो छैन हामी लिँदैनौँ। हामी फ्री भिसा फ्री टिकटलाई एकदम धेरै मान्यता दिन्छौँ।
डसलिङ्कका अध्यक्ष नन्दबहादुर छेत्री एनबी छेत्री अधिकांश समय मलेसियामै रहेर मार्केटिङ गर्नुहुन्छ। उहाँका अनुसार मलेसियामा नेपाली कामदारको बजार राम्रो छ, तर मार्केटिङ गर्दा समस्याहरू पनि आउने गरेको बताउनुहुन्छ अध्यक्ष छेत्री।
अहिले 2017 को लागि राम्रो छ। ए मार्केटिङको विषयमा भयो। अहिले मैले जुन अहिले नेपाल सरकारको फ्री भिसा फ्री टिकटको लागि अहिले मार्केटिङ गरिरहेको छु, त्यसलाई फोकस गरिरहेको छु, त्यसको लागि मार्केटिङमा हिँडिरहेको छु। तर अर्को साथीहरू जानुहुन्छ, पैसा तिरेर लिएर आउनुहुन्छ, सबैभन्दा प्रब्लम यो।
मलेसियाका रोजगारदाताहरूले फ्री भिजा फ्री टिकटको माग दिँदा दिँदै पनि नेपाली केही व्यवसायीहरूले लाखौं रुपैयाँ दिएर डिमान्ड किन्दा फ्री भिजा फ्री टिकटको नीतिमाथि नै असर पर्ने भएकाले सरकारले कडा कारबाही गर्नुपर्ने माग छ डसलिङ्कका चेयरम्यान छेत्रीको।
जसले फ्री भिसा फ्री टिकटको नाममा पैसा उठाएर आएको छ यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। उहाँ फेरि पाउने जुन डिमान्डहरू छ त्यसलाई पनि पैसा तिर्ने, हुन्डीबाट पैसा लिएर गएर मलेसियामा बुझाउने, करोडौँ रुपियाँ तिरेर भिसा किन्ने, अब यसलाई रोक्नु पर्यो। मेन कुरा यही नै हो।
डसलिङ्कले यसै साता मलेसियाको बहुप्रतिष्ठित रिभर स्टोन रिसोर्सेज कम्पनीका लागि 100 जना कामदारहरूको माग ल्याएर सरकारी स्वीकृति लिई अन्तर्वार्ता समेत सम्पन्न गर्यो। 100 जनाका लागि भएको अन्तर्वार्तामा झण्डै 500 जनाले प्रतिस्पर्धा गरेका थिए। कामदार छनौटका लागि सो कम्पनीबाट HR executive Mohammad Farid bin Sopian Nepal आउनु भएको थियो। उहाँले नेपाली कामदार इमान्दार, अनुशासित र कडा परिश्रमी भएको बताउनुभयो।
Nepalese people, good quality working, Have a discipline, good working, yeah, hard working, yeah, very good.
उहाँले आफ्नो कम्पनीमा 300 भन्दा बढी नेपाली कामदार काम गरिरहेको र अहिले 100 जना डसलिङ्कबाट लिन लागेको जानकारी दिनुभयो।
Foreigner workers as a Nepalese around 360 people. So today I get the approval from KDN 150. Then for the this time I give a Dosling company 100 people for working to my company lah, Riverstone Resources Sdn Bhd.
डसलिङ्कका प्रबन्ध निर्देशक अर्याल आफ्नो म्यान पावरले कामदारले महिनाको 1600-1700 रिङ्गेट कमाउने कम्पनीमा मात्र कामदार पठाउने दावी गर्नुहुन्छ।
फर्स्ट त तपाईँको पहिला कम्पनी भिजिट गर्दाखेरि त्यहाँको इम्प्लोइले कति पैसा कमाउँछ होइन, हामीले बेसिक अहिले तपाईँको 900 रुपियाँ थियो पहिला, अहिले 1000 रुपियाँ भएको छ होइन। 2 घन्टा ओभर टाइम गरेर हामीले म्याक्सिमम् भनेको 1350 समथिङ त्यस्तै एग्रिमेन्ट गर्छौँ। मलेसिया कम्पनीमा पुगिसकेपछि हाम्रो नेपाली वर्करहरूले 1700 1800 रुपियाँ बचाओस् भन्ने हाम्रो धारणा हो। र मेरो चेयरम्यान जानुहुन्छ उहाँ 1700 1800 बचाउँछ, लेबी होस्टेल काटेर पनि त्यति बचाउँछ भने हामी it's okay, हामीले त्यो कम्पनी चुज गर्छौँ। त्यहाँभन्दा मुनि हुन्छ भने हामी पठाउँदैनौँ।
अहिले पनि डसलिङ्क प्रालीमा मलेसियाका विभिन्न कम्पनीको फ्री भिजा फ्री टिकटको माग रहेको प्रबन्ध निर्देशक अर्यालले जानकारी दिनुभयो।
मसँग अहिले पनि 3-4वटा कम्पनीहरू छ, सबै फ्री भिसा फ्री टिकट छ है। जस्तै आज तपाईँहरूले देख्नुभयो River Stone free visa free ticket, कम्पनीको एचआर म्यानेजर स्वयं उहाँ नै आएर इन्टरभ्यू लिइराख्नु भएको छ रिभर स्टोन। नेक्स्टमा इम्पेरियल गार्मेन्ट छ, यो तपाईँको अमेरिकन गार्मेन्ट हो, त्यो पनि फ्री भिसा फ्री टिकट छ है। त्यसपछि तपाईँको Axis super force security guard हो, तपाईँको फ्री भिसा फ्री टिकट है, यो एक्सिस सुपर फोर्स। त्यसपछि काउलान एसएस जाया भन्ने सेक्युरिटी गार्ड छ, यो पनि फ्री भिसा फ्री टिकट। कम्पनीको प्रतिनिधिहरू नै आएर लिनुहुन्छ उहाँहरू। हामी इन्टरभ्यू नगराउन्जेलसम्म वर्कर पठाउँदैनौँ। त्यसपछि तपाईँको छ पोर्जा सेक्युरिटी गार्ड, यो पनि तपाईँको फ्री भिसा फ्री टिकट। अन्य कन्स्ट्रक्सन गार्मेन्टहरू त फर्निचरहरू सबै फ्री भिसा फ्री टिकट।
यदि तपाईहरूमध्ये कोही मलेसिया रोजगारीमा जान चाहनुहुन्छ भने एक पटक डसलिङ्क प्रालीमा पुग्ने हो कि?
दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगार आजलाई यति नै। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी तपाईहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail मा इमेल गर्न सक्नुहुनेछ भने कार्यालयको फोन नम्बर 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारको अर्को श्रृङ्खलामा पनि वैदेशिक रोजगार सम्बन्धी विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।